हेलो साथीहरू, welcome back my YouTube channel. अनि केही समय पछाडि आएको छु। अनि म चाहिँ आज यहाँनिर गर्न मन लागेको भिडियो किन थाहा छ? किनभनेदेखि हामीले लगाउने हुन्छ नि, महिलाहरूले लगाउने विशेष त बुट्टा बुट्टै धेरैवटा बुट्टा अनि डिजाइन डिजाइनको बुट्टा भएको कुर्ताहरू लगाउँछ नि। सो बुट्टा कसरी बनाउँछ होइन, मैले चाहिँ यहाँनिर देखेँ। अनि त्यसको डिजाइनिङ कसरी गरिरहेको हुन्छ अनि त्यसमा बुट्टा कसरी भर्छ त्यो चाहिँ यहाँनिर भरिराखेको रहेछ। सो मैले चाहिँ देख्दैमै देख्न चाहिसकेँ होइन। अनि त्यो साको हुनाले गर्दाखेरि म देखाउनु गइरहेको छु है त बुट्टा कसरी बन्छ हेर्नु है, लुक एट this. अनि सो यो चाहिँ बुट्टा बनाउने मेसिन हो, एकदम राम्रो छ है, त्यहाँ बवाल छ है। आम्मामा खतरा छ है ल। हजुर दामी बुट्टा बनिरहेको छ यो पनि। दाइ यसको यो के को लागि बनाएको हो?
यहीको ड्रेस हो मोरङ।
हजुर
ए मोरङको ड्रेस हो क्या?
ड्रेस भनेको के को लागि?
ए आमै केटी मान्छेहरूले लाउने हो क्या लुगा।
आइमाईहरूले लाउने हो यो?
हो।
यसलाई मिटरको कसरी सिलाउनुहुन्छ तपाईँहरू? बुट्टा हान्नुहुन्छ यसरी?
त्यो अब डिजाइन हेरी हेरी छ।
होइन, यस्तो बुट्टाहरू आफै हानेकै आउँछ कि तपाईँहरू हान्नुहुन्छ?
यो हामीले आफैले बनाउनु पर्छ नि।
आफै बनाउनुपर्छ। अनि कति लिनुहुन्छ यसको बुट्टा हानेको चाहिँ?
हजुर,
यो बुट्टा हानेको चाहिँ कति लिनुहुन्छ?
यो 9,500।
कति मिटरको?
यो अब 4-4.5 मिटरको हुन्छ। यो यस्तोमा हुन्छ क्या, चौडाइमा लम्बाइमा चाहिँ यो साइडमा हुन्छ।
4.5 मिटरको हुन्छ। अनि यो कति 4.5 मिटर चौडाइमा चाहिँ, ए लम्बाइमा चाहिँ 4.5 मिटर, लम्बाइमा 1 मिटर होला होइन कि 1.25 मिटर हुन्छ?
1 मिटरभन्दा अलिक कम हुन्छ त्यसको चाहिँ।
अनि यो बुट्टा Same same.
यस्तो दुईपट्टि नै हुन्छ, सेम सेम।
अनि यसलाई भनेपछि
यतापट्टि पनि हुन्छ अनि यतापट्टि पनि हुन्छ।
दामी रहेछ। म त नयाँ देखिरहेको छु क्या आज। बुट्टा बनाएको सामानहरू राख्नु भएको रहेछ मेसिन। कस्तो केले चेप्नु भएको रहेछ? ओ एकदम दामी रहेछ है। यसलाई भित्र गोलो बनाउने अनि यसलाई चाहिँ टक्क हालेर थिच्ने, एकदम खतरा डिजाइनिङ। ल यो काट्दाखेरि चाहिँ निक्लिँदैन धागो? अब किन यो चाहिँ हल्लिएर लाउनु भएको कि क्या हो?
हल्लिएर यो
सो बवाल छ है। म अर्डर आउँछ दाजु तपाईँहरूलाई यो सामान?
हजुर,
कपडाहरू दिएर अर्डर दिन्छ कि?
कोही कपडा लिएर आउँछ, कपडा यहाँ पनि राखेको छ।
एउटा एक पिसको 9,000 भन्नु होइन?
हजुर, सस्तोमा पनि छ, 5500को पनि छ।
जस्तो पनि हानिदिनुहुन्छ होइन बुट्टाहरू?
अब त्यो 1700-1800को त अब त्यो बुढी आमाले, बुढी मान्छेले लाउने हो, यो त अब तरुनीहरूले लाउने हो।
देखो भाइ, तरुनीहरूको लागि पनि बेस्ट बन्छ है। यो यहाँ पनि खतरा बनाउनु रहेछ बुट्टाको लागि, झिलिमिली हालेर यस्तो अनि चट चट दामी राम्रो, यो राम्रो लाग्यो। जुन रिङ छ नि, यो रिङ चाहिँ यस्तो हुँदो रहेछ है। यो रिङलाई कसरी हाल्नु हुँदो रहेछ भने यो चाहिँ सानो साइजको हुँदो रहेछ अनि प्लस यो चाहिँ ठुलो साइजको। अनि यसलाई चाहिँ टक्क यसरी बिचमा कपडा हालेर चाहिँ यसो गरेर थिचेपछि यो भित्र छिरो नि त। सो यो भित्र छिरिसके पछाडि चाहिँ बराबर भयो। अनि यहाँ बिचमा सिलाउने, अनि बिचमा चाहिँ मिसिनमा यसरी सिलाउने एकदम राम्रो छ। ल ल मजा आयो है गाइस, खतरा छ बुट्टाहरू एकदम राम्रो। सो गाइज म चाहिँ होइन के बजार पो भन्छ यसलाई, के बजार रे भाइ? अनि सो म चाहिँ अहिले चाहिँ निर्गला कि मिर्जला के बजारमा आइपुगेको छु। अनि बजार भन्दा पनि यहाँ चाहिँ हटिया लाग्दो रहेछ, विशेष गरेर हटियामा चाहिँ के हुन्छ आज आलु, प्याज, टमाटर, भिन्डी, बैगन, पता नै क्या के। अनि सो यहाँनिर चाहिँ बेलुकाको टाइमिङ छ नि त। अनि बेलुकाको टाइम भएको कारणले गर्दाखेरि पनि मलाई चाहिँ अनि खासै राम्रोसँग देखिरहेको छैन। अनि यहाँ चाहिँ भिनाजुले लसुन लिन लागिराख्नु भएको छ। लसुन चाहिँ सानो खालको। दिदी लसुन कति रे केजीको?
500 छ, 80 छ, 60 छ।
केजीको लसुन? अनि हाम्रो भिनाजुले चाहिँ लसुन लिन लागिराख्नु भएको छ, सायद कति लिन आएको छ। अनि सो चाहिँ के भन्दाखेरि चाहिँ होइन दिदी, यो यसको दाम कति हो? यो प्याज कसरी हो केजीको? 120। ए टमाटर र प्याज लगभग उस्तै रहेछ होइन? बडा महँगो रहेछ। अनि सो यहाँनिर चाहिँ अनि 120 रुपियाँ केजी पर्दो रहेछ प्याजलाई चाहिँ। अनि टमाटरलाई पनि त्यस्तै पर्छ समथिङ, सायद सोचीहरू चाहिँ। दिदी यो कसरी हो? यसलाई कति पर्छ? 120। यो प्याज नयाँ कि पुरानो हो? यो कहाँबाट ल्याउनुहुन्छ? इन्डियादेखि?
प्याज त इन्डियाको त आउँछ त भाइ, नेपालमा कहाँ फल्ला पर्छ?
प्याज चाहिँ दिदी ए के अरे यो कहाँबाट आउँछ यो चाहिँ?
टमाटर त पाहाडको हो।
अनि सो टमाटर पनि प्याज। अरे भाइ अभी अभी टमाटर र प्याजको दाम बराबरी भएछ यार भाइ, मलाई मजा लागेछ ल। अनि 20 टका देखो भाइ, बजारमा सब उठ्नको लागिरहेछ भनेको अब जान लागिरहेछ, सबैले चाहिँ आफ्नो भारी हालिराख्नु भएको छ। म चाहिँ मजा लिइरहेको छु त्यसमा बिचमा। अनि आजको चाहिँ विशेष त म दिदीहरूकोमा आइरहेको छु होइन, कहाँनिर भन्छ भने सुन्दर रहेछ। अनि खै के शनि मन्दिर के भन्छ होइन यो चोकमा। अनि सो आइराख्दा चाहिँ अब बेलुकाको टाइम थियो, अनि केही गाडी पनि हल्का त्यो अगाडिको ढक भइरहेको थियो क्या। अनि ढक कस्न गएको, ढक कसेको भाइ ब्यारिङ गइरहेछ भनिदियो। अनि त्यो ठिकै छ, अब ब्यारिङ चाहिँ आज नबनाऊ भन्ने तरिकाले मैले छोडेर आएँ। अनि आइसके पछाडि चाहिँ भिनाजुलाई यता दिदीहरूको घरमा आएर अनि भिनाजुलाई यता आलुको बिउ ल्याउनु पर्ने छ भन्ने कुरा गर्नुभयो। अनि सो आलुको बिउ ल्याउनु भनेर चाहिँ भिनाजु र म आयौँ। अनि हुन्छ नि त के के चिजहरू निक्लिनु भयो। अनि ल्या भिनाजु वाज गोइङ, पता नहीं किधर गोइङ यार।
हम पनि यहाँ बात कला से बरु उल्टे हमरो के मार।
देख रहे हो हम सेम टु सेम रियाक्ट कर रहे हैं। ल भिनाजुले तेल ल्याउनु भएछ यहाँबाट। हजुर दिदी धनियाँले रक्सी खाएको छैन?
बारीमा फलायो भने अनि ताजा आइपुग्छ, पहाडबाट ओइलेको आइपुग्छ, एक दिन त्यहाँ आउन आइपुग्छ, अर्को दिन यहाँ आउन आइपुग्छ, एक
टमाटर कसरी हो?
किन हो त्यस्तो महँगो हो?
इतना खर्च होता है भाइ, बहुत खर्च होता है। कति अरे धनियाँलाई?
60 रुपियाँको आधी केजी।
धनियाँ
होइन यो टमाटर
120 रुपियाँ केजी रे, केजी रे। अनि झुपडीमा मेरो घर छ, यहाँ कि झुपडीवालालाई पनि गाह्रो छ यार, के भन्नु यार, जिन्दगीमा जिउनै गाह्रो छ यार, यहाँ त जिउनै गाह्रो छ। अब हुन्छ नि होइन, दिनभरिमा 400-500 रुपियाँ रोज दिन्छ, अनि दिएपछि बेलुका होइन अब टमाटर त भइगयो 120, अनि प्याज छँदैछ 120, अनि मानौ हरेक चिजहरू महँगो छ, अनि सागसब्जी त खानै छ भनिस्यो। गरिबलाई जिउनै गाह्रो छ क्या, जे चिज पनि महँगो छ, महँगाइ छ। अनि हे भगवान् कुछ कर दो यार, बडो महँगो छ हेर सागसब्जीहरू जे पनि। हेर है त कोपीको दाम सोच।
100 रुपियाँ।
ए कोपी कति पर्छ दिदी केजीको? 100 रुपियाँ केजी। यो चाहिँ कति हो? 50 रुपियाँ भाउ। मतलब समझ रहे हो, 200 रुपियाँ केजी। और ये भी 100 रुपियाँ केजी।
अब ये कुछ नहीं समझ सकते। देखो भाई, हर चीज महंगाई पे है। अब देखते हैं हम यहाँ पर फर्सी रखा हुआ है, फर्सी को दाम सोधेंगे। दिदी, यो फर्सी कसरी हो टुक्रा?
किलो।
ओ my God.
KG 50 कि होइन, जति हुन्छ त्यति जोक दिन्छु।
अनि यो?
यो 25 रुपियाँ पाउ।
भनेको यो पनि 100 रुपियाँ केजी?
त्यो त उतै 100 रुपियाँ। एक पाउ चाहिँ नि टमाटर।
अनि यो कोपी चाहिँ?
यो 80
केजी? हे भगवान्। इस्कुस चाहिँ?
यसको 2 किलो।
25 रुपियाँ केजी। मतलब समझ रहे हो, महंगाई बढ़ चुकी है।
40 रुपियाँ पाउ ल।
आलु, आलु दिदी, आलु।
1.5 किलो, 100मा 1.5 किलो।
अरे बाबा, लु छोड़ दे भाइ, यहाँ गरिब की कोही जग्गा नहीं है। मागे 100 रुपियाँ। पहिला पहिला जमानामा हमारा भिनाजु किधर गए? पहिला पहिला जमानामा के भन्थ्यो थाहा छ? 5 रुपियाँ लिएर गयो भने पुरै बजार किनेर लिएर आउँछु भन्थ्यो। ल अब त्यो भन्नेहरूलाई बजार पठाउँदा कसरी ल्याउँदो रहेछ 5 रुपियाँमा पुरै बजार? 5 रुपियाँमा एउटा आलु आउँदैन, एउटा प्याज आउँदैन, एउटा लसुन आउँदैन, एउटा टमाटर आउँदैन, एउटा खुर्सानी पनि आउँदैन। मतलब 5 का भी जगह नहीं है, तो समझो गरीब की भी कोई जगह नहीं है और गरीब ही गरीब ही रहेगी यार। बहुत महंगाई बढ़ चुकी है। अब जितना सोना का दाम बढ़ा हुआ है ना, उतना ही इसका दाम बढ़ा हुआ है। कोई जगह नहीं भाई, मुझे तो बहुत टेंशन लग रहा है। इधर बहुत महंगाई है और साग का दाम, ये हरियो साग देखो, बडे महँगाई छ। दिदी, यो भिन्डी कसरी हो? यो चिप्लो यो पावा मतलब 80 रुपियाँ केजी।
20 रुपियाँ पावा।
तिते करेला? दिदी, यो साग कसरी हो मुठाको?
ए, दोस्रो दिन लाग्यो।
दिदी, साग कसरी मुठाको हो? मुठा? अँ, साग महँगो, साग सस्तो रहेछ है। तिते करेला त कति हो मलाई थाहै छैन। म तिते करेलाको दामै सोध्दिनँ, किनकि 100 रुपियाँभन्दा कम त कुनै सब्जीको दामै छैन। मतलब 100 रुपियाँ बोकेर कुनै सामान आउँदैन। कम्तीमा पनि 500 ल्याउनुहोस्, 500 रुपियाँमा धेरै चिज नआए पनि एक एकवटा चिज आउँछ, जे जे चिज भने है त। अनि सो गाइज, अब 500 रुपियाँले तिमीहरू 500 रुपियाँ होइन, कुनै काम गर्ने मान्छेलाई 500 रुपियाँ दिएर भन्ने गर्छौ नि होइन, 500 रुपियाँ त बा कति धेरै भयो। अब सोच्नु न त, बजार गयो भनेदेखि 500 रुपियाँमा केही आउँछ? नो एभाइलेबल, केही पनि आउँदैन। नआइसके पछाडि के गर्नुपर्छ त भन्दाखेरि, देख्यो भाइ, हमें कौन कौन देख रहा है, देखो हमें कौन देख रहा है, देखो। अरे हम पागल लग रहे भाइ। भिनाजु, ल जाउँ, तपाईँको सपिङ सक्यो? ल भिनाजुको सपिङ सक्यो, मतलब सुन रहे हो?
अब जे होस्, हामी राम्रोसँगले बजार घुमेर फर्किँदैछौँ।
अलिका खर्च कति खर्च भयो थाहा छ? सामान कति आइरहेछ भिनाजु?
यो बजार मृगौले हो, एकदम महँगी चाहिँ भन्नुहुन्छ सक्नु छैन।
Oh my God. महँगीको त कुरा नगर्नुहोस् न। कति कति हजार रुपियाँको सामान किन्नु?
हजुर,
कितना देख रहे भाइ?
हजारको सामान नै देखाइदिनु होला।
1.5 किलो मात्रै छ। 1.5 केजीको हजारको सामान 1.5 केजी है त। समझ रहे हो कितनी महंगाई बढ़ चुकी है। दुनिया अब नहीं रही यार, हमारा मुकाबला करने की दुनिया नहीं रही, अब दुनिया आगे जा चुका है। सो चलते गाड़ी।